ऐसेलु खाएर मात्र सोतर भेलाउनु पर्नेछ। चाउचाउ अनि यो डिउ चाहिँ हाम्रो माथि यस्ताको मम्मीले हामीलाई माया गरेर ल्याइदिनु भएको क्या। मेरो ऐसेलुको बोट काटिदिनु भयो। लाली गुराँस अजम्बरी चम्पा चमेली भन्।
केही हुँदैन।
साइन चाइन चाइनिज साग चाहिँ साथीहरू खाएर खाइ नसक्ने भएको छ, त्यही भएर। Hello hello everyone, welcome back to my channel. आज चाहिँ म भन्दा हामी दुईजना चाहिँ दिदी र म चाहिँ जङ्गलबाट भ्लग स्टार्ट गरिरहेको छौँ। हेलो भनिदिनु।
हेलो, जङ्गल आइपुगेको अवस्था।
हामी चाहिँ यहाँ अहिले सुँगुरलाई के पो सोतर अनि
काँडफुल गर्नु
फाड्नु, दिदीले फाड्नु आउनुभएको छ। म चाहिँ ऐसेलु खाँदै यहाँ फाड्नु सघाउँदै अनि सोतर लिनु आएको। मेरो जङ्गल आउनुको यो मेरो डेस्टिनेसन चाहिँ यहाँ छ साथीहरू। योलाई म काटेर खान्छु। हाम्रो दिदी चाहिँ यहाँ फाड्नु लागिसक्नुभयो। म चाहिँ पहिला यो ऐसेलु खाएर मात्र सोतर भेलाउनु पर्नेछ, तर काँडै काँडा छ। यस्तो काटेर यता नलाग्ने रहेछ है क्या हो,
नराख्ने
नलाग्ने।
नराख्ने।
इ आथा थाहा खासै मजाले पाएको छैन है के हो। साथीहरू म चाहिँ यो लडेको घाँसहरू भेलाउनु पर्नेछ सोथरको लागि। तपाईँले चाहिँ कहाँ कहाँ फाड्नुपर्ने?
म त यो वरपर यता
यो वारपार परसम्म।
यो भित्रभित्र त खानु पर्यो नि। अब माथि त भाइहरूले के गर्छन्, आफै फाँडेर बारी बनाउँछन्।
साथीहरू हामी चाहिँ अहिले यहाँ खाजा खान लागिरहेको छौँ। हाम्रो देखाउनु त यो चाहिँ यो चाउचाउ अनि यो डिउ चाहिँ हाम्रो माथि यस्ताको मम्मीले हामीलाई माया गरेर ल्याइदिनु भएको क्या, गल्यो भनेर तिर्खाउनु भयो भनेर।
जिजीहरूले तिर्काउनु भयो भनेर है।
अब चाहिँ यहाँ हामी खानुपर्ने हुन्छ।
हेर्नु के हो यो
खाऊँ रेडी चेस।
तपाईँ
फेरि लजाएको हेर न, के साह्रो लजाएको त टोपी चेस।
खोइ तपाईँको यस्तो चिसोमा बसिरहेको छु।
जङ्गलको पिकनिक सुरु भयो है हाम्रो। यस्ताहरूको मम्मीलाई त्यो टोपीले त खतरा देखिँदो रहेछ हौ।
सुहाउँदो रहेछ हौ, सानो अनुहार छ नि त।
त्यहाँ भिडियो नगर्नु, यहाँ यस्तो दामी लगाइरहेको छु।
सानो
के पो भन्नुहुन्छ हाम्रो कान्छी बहिनीले, जस्तो पायो त्यस्तो भिडियो खिच्दा के अरे अर्ग्यानिक।
के ए अर्ग्यानिक। कम्ती मिठो छैन नि। यता पहाड हेर्दै खायो शीतल हुन्छ।
कहाँ यस्तो लगाएर ए विदेशी।
दिदीले यहाँ ऐसेलुको बोट मेरो ऐसेलुको बोट काटिदिनु भयो।
मेरो कामै यस्तै छ, के गर्नु त गाइजहरू,
तपाईँको कामै यस्तै छ नि।
यस्तै काम हो नि।
अब धुलो उरो पुरै
धुलो ए ऐसेलुवाला यहाँ हेर्नु न काम कस्तो छ
यो उ गरेर क्या यसको अनि काँडै काँडा छ हातमा।
यो। नकाँडा त है पछि हामीलाई अमृत थुत्नु यति साह्रो पर्छ अनि
अनि यो
पोहोर पनि मुनि मुनि लुकेको सबै टाउको घोचेर हात घोचेर
पोहोर पनि यो काट्नु भएको नकाट्नु भएको?
नकाटेर त
नकाटेको यसपालि अनि नानी डढानामा बोकी बोकी गरे अब त।
ए
अनि यसपालिको मम्मी र मैले कम्ती दुःख पाएको छौँ। यहाँ मुनि मुनि छिरेको अनि यस्तो बोट छ, काटेपछि त पछि हामीलाई अमृत थुत्नु सजिलो हुन्छ, हेर्दा पनि राम्रो हाम्रो अमृत बारीहरू।
त्यही त। मम्मीले चाहिँ यहाँ मलाई सोतर झारिदिनु हुँदैछ है बिचरा यहाँ रुखमा बसेर।
यहाँ माइलाले दिएको झोला बनाएको अनि मलाई अनि कराएको।
मैले नपस त भनेको नि,
लड्नु त लड्दिनँ कि
त्यहाँदेखि माथि चाहिँ नचढ,
भरे बाठी हुँदै त नक्कलमा शेष हुन्छ नि।
त्यहाँदेखि माथि चाहिँ नचढ न। ल हेर न लुकेको थियो।
लुकेको छुइनँ हौ।
यहाँ दिदीले मेरो भारी लगाइदिँदै हुनुहुन्छ।
म चाहिँ नजाने।
अनि यो चाहिँ कतिखेर लगाउनु यो?
कुन अहिले अगाडि
ल अनि यो यसमै खादी खादी हुँदो रहेछ ल।
कति लानु सक्नुहुन्छ?
खोइ
सक्ने मात्रै लगाइदियो, तपाईँको टाउको दुख्छ भन्नुहुन्छ।
ए हुन्छ लगाइदिनु न अलिअलि हुन्छ।
यति लगाइदिउँ हुन्छ। भारी अब कसैको त्यस्तो हुन्छ नि त, म चाहिँ भारी बोक्नु सक्छु, फेरि कोदालो खन्नु सक्दिनँ।
म ऊ यहाँ माथि गुराँसको फुलमा जानु। लाली गुराँस रहेछ। आया टिप्नु जाँदैछु। हेर न टोपी लगाएर। लाली गुराँस अजम्बरी चम्पा चमेली भन्ने गीत कस्तो राम्रो देखेको। घाँस ल लाली गुराँस हाम्रो राष्ट्रिय फुल। हाम्रोमा यतातिर चाहिँ टन्नै हुने रहेछ। कति मजा। हामी चाहिँ तिनजना यहाँ पुरा हो।
म त निस्किन होला हौ।
यहाँबाट देखिन्छ हौ। म यस्तो गर्छु।
टोपीले छोपेर हराइसक्यो मान्छे।
ऊ जिउभन्दा टोपी ठुलो छ उसको। म चाहिँ जानु लागेको।
मान्छे सानो सानो
मेरो भारी यहाँ यत्रो छ।
ऐ सक्नुहुन्न होला बहिनी, उचाल्नु त एकचोटि, म घटाइदिन्छु।
खोइ के गर्नु म, उचाल्नु कि नउचाल्नु?
सक्नुहुन्न
त सक्छु होला म।
उचाल्नु।
उयो उ त्यो काट्ने। अनि भरे बाटोमा ऊ त्यहीँ छ, गाडी आयो भने चाहिँ के गर्नु नि?
हँसिया कहाँ राख्नु भएको छ? भए गाडी आउँदा के गर्नुहुन्छ अब? सधैँ साइड लाग्नु
अरू बेला तपाईँले गाडी आयो भन्नुहुन्छ अनि आज
हेर त
होइन, अनि तपाईँ कान सुन्नुहुन्न कि?
अगाडि नै लान्छ होला उयोले त मलाई त।
लाँदैन, गरौँ भने निकालिदिन्छु।
यहाँ हेर्नु है बिचरा।
अनि ओह्रालोमा भरे
केही हुँदैन, केही हुँदैन,
भरे लड्यो भने मलाई कसले उठाउँछ?
लडिँदैन हौ, सजिलो हुन्छ। गरौँ भने निकालौँ न त।
गरौँ त होइन होला, जाँदा जाँदै ओह्रालोमा। आमा
लड्दैन हौ भारी।
म गएको ल बाई।
लु
हेर्नु
यो नाचै
कहाँ जहिले चाहिँ नाच्ने हो त।
देखिँदैछ, राम्रो देखिँदैछ।
आइराख्छु अनि पानी आउने भने म कुदेर आइहाल्छु।
आउनु पहिला भारी लगाउनु।
अँ भारी लगाइराख्छु।
म चाहिँ यहाँ बिसाइराखेको छु यहाँ यस्तो जङ्गलमा। अब अझै ऊ यहाँ तल झर्नुपर्ने छ। हाम्रो घर चाहिँ यहाँ तल हो। यहाँ पुगेर यसरी म बिसाइराखेको छु। यो जुत्ताले पुरा खायो क्या मलाई त आज। कति साह्रो यहाँ पनि चिलाइराखेको छ, जुका परे जस्तै। बाटोमा बिसाइराखेको छु एक्लै। माथिबाट हिँडेको 10 मिनट जति भएछ। 10 मिनटमा यहाँ आइपुगेँ। अब 10 मिनटमा चाहिँ तल पुग्छु होला भन्ने लागिराखेको छ मलाई। साथीहरू एकचोटि बोक्दाखेरि चाहिँ हल्का ठिक्कको जस्तो लाग्छ। बोक्दै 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 तलसम्म आएपछि कम्ती गर्नु हुँदैन यो बारी चाहिँ। यो सेउला हो सुँगुरको लागि सोतर। नानी अघि नै फोन गरेर सोधेको, सुतिराखेको छ भन्नुहुँदै थियो। त्यही भएर म चाहिँ अहिले एकछिन त्यहाँ दिदीलाई सघाएर आएको। साइन चाइन यता हेर्नु। ए ए गर्नुभयो र साइन चाहिँ के साह्रो हौ। ए ए गर्दै ए ए नक्कले।
मेरो बाको होला
साथीहरू म चाहिँ अब यो लिएर हिँड्ने पालङ्गे साग टिप्नु। अनि हाम्रो दिदी हुनुहुन्छ यहाँ ढेँडोको के पो खोले पकाउँदै, किनभने
खोलेमा अन्त ढेँडोको होइन यो कोदोको पिठोको
दिदीको दाँत
ढेँडोको।
गिजाले केही खानु हुँदैन, त्यही भएर। यहाँ पाक्दैछ तरकारी।
बुद्धि बाङ्गारा उम्रिँदैछ, बुद्धि बाङ्गारा भर्खर मेरो।
अनि हाम्रो तरकारी चाहिँ यहाँ च्याउ छ साह्रै धेरै, अस्ति हामीले लिएको। यो चाहिँ 3 केजी जति चाहिँ छ होला। अनि यहाँ यसमा मिसाउनु पर्ने हुन्छ आलु। अनि म चाहिँ खोज्नु जानुपर्ने हुन्छ पालङ्गे साग। अनि यहाँ छ हाम्रो अर्ग्यानिक कोला। वाउ खतरा छ नि फेरि। यहाँ चाहिँ छ मेरो चाइनिज साग। मेरो चाइनिज साग चाहिँ साथीहरू खाएर खाइ नसक्ने भएको छ, त्यही भएर मैले टिपेर अघि फेरि लिएर आइसकेको छु। ओके, बस्दै गर्नु ल। हिजो हामीले यो मकै खनेको, आमामामा आजै यति ठुलो। मैले छुएपछि त मकै पनि सरक सरक बढेछ भनेर म कसरी भन्नु। जस एक रातमा बढ्नु चाहिँ बढेछ। अनि म चाहिँ हेलो हेलो भैँसी, के छ खबर? बफेलो। म चाहिँ जानुपर्ने हुन्छ यहाँ साग टिप्नु। आलु र च्याउ मिक्स गरेर पकाउनु हुँदैछ दिदी चाहिँ, त्यही भएर म चाहिँ यसो हरियो परियो पनि साइडमा ओइलाएर खाउँ भन्ने मेरो चाहना। यहाँ त टन्नै रहेछ हौ, टन्नै टन्नै साग। ए यो त साथीहरू मैले चाहिँ यति एक डेक्ची टिपेँ, अनि अब यसलाई लगेर सबै पोखिँदैछ त हौ। यसलाई लगेर पकाएर खानुपर्ने छ। ए पानी पर्नु थाल्यो हौ, पानी पर्नु थाल्यो। के साह्रो के साह्रो पानी परेको, सिरिरी सिरिरी। ल कति साह्रो पोखिन्छ हौ। अनि यता सबै बाटोभरि छोड्ने कुरा त भएन, टिप्नुपर्छ यसलाई। आए छोरा तपाईँ के साह्रो यसरी गर्नुहुन्छ हौ? यहाँ माथि टाँसिनु त, यहाँ हेर न के साह्रो हौ, के साह्रो। हेलो हेलो भनिदिनु, हेलो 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 हेलो। हिँडेको गुड नाइट, हामी हिँडेको भन्नु छोरा, हिँडेको बाई बाई भन्नु, सी you tomorrow भनिदिनु। हामी हाम्रो कोठामा गएको नि। साइन साइन छि छोरा कस्तो खाएको हौ तपाईँ त, डट्टी। यो अम्ला। साइन फेरि हाँस्नु अघि जस्तो, अघि जस्तो हाँस्नु त छिटो न। क्यामेरा तेर्साएपछि तपाईँ चाहिँ के भएको यस्तो? हाँस्नु हाँस्नु। कुकु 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 कुकु। तपाईँ बेडमा पसिसकेर पनि नाइटी लगाइसक्नुभयो नि। गुड नाइट भनिदिनु सबैजनालाई, गुड नाइट भनिदिनु। हाम्रो ब्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भनिदिनु छोरा। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई भनिदिनु। See you next vlog, bye bye भनिदिनु।